साथीहरू, हर्क सम्पाङको आह्वानमा बनेको झोलुङ्गे पुलको विवरण म यहाँ पेश गर्दैछु। यहाँ माथि हेर्नुहोला, यता फेरि जितेन बान्तवाले लेखेको स्ट्याटस अनि यो चाहिँ विवरण। अनि खर्च समथिङ 50 लाख भएको रहेछ हैन। यो सामाजिक सञ्जालबाट आएको विवरण हो है। अनि 1 करोड 29 लाख कसरी देखाइयो त त्यहाँ, हैन? अनि खर्चै त्यो पुललाई लाग्ने भन्दा बढी खर्च हुन्छ भने त्यो बनाउन कतिको उचित होला, हैन? अथवा बिस्तारै बिस्तारै भर्खरै सरकार आएको छ हैन, साथ सपोर्ट दिनुपर्छ। किनभने देश 36 वर्षसम्म हरिकङ्गाल भयो हैन, देश लुटे लुटेराहरूले, गुन्डागर्दी दादागिरी मात्रै देखाए हैन। अनि जेनजी आन्दोलन भयो, जेनजी आन्दोलन भइसकेपछि के भयो त? परिवर्तन भयो हैन। परिवर्तन भएर नयाँ सरकार आयो, चुनावमा धेरै मत ल्याएर 182 सिट र महावीर पुनलाई सँग जोडेर 183 सिट भएको छ हैन, झन्डै 2/3 भन्दा पनि हुन्छ। र सरकार चलाउनलाई हैन केही न केही तपाईँहरूले पहिला 36 वर्षसम्म देश चुस्ने भ्रष्टाचारीहरूले र अहिलेकोले कसरी चलाएका छन्, के गरेका छन् भन्ने कुराको त तपाईँहरूलाई थाहा नै छ हैन। र कति राम्रा भइरहेछन् काम हैन, लाइसेन्सहरू कसरी छिटो छिटो मिलेको छ। लाइसेन्स भनेको एकदमै इम्पोर्टेन्ट चिज हो नेपालमा हैन। त्यो वर्षौँ वर्षदेखि तिनीहरूले थन्काएर राख्थे हैन, एकदमै कमिसनमा, भने अहिले कतिको छिटो भएको छ भन्ने कुराहरू सबै कुरो बुझ्न जरुरी छ। र यो झोलुङ्गे पुल बनाउँदाखेरि श्रमदानले गरेर चाहिँ तपाईँको देश बन्दैन क्या। अहिलेको 21औँ शताब्दीमा तपाईँको श्रमदान गरेर देश बन्छ यार। कसैले कुटु कोदालो गर्छ अहिलेको जमानामा? अनि त्यो हाइड्रोलिक ट्र्याक्टरहरू के का लागि आएको त अहिलेको 21औँ शताब्दीमा? 18औँ शताब्दी त होइन, 18औँ शताब्दीमा पो कुटु कोदालो हुन्थ्यो, हाइड्रोलिक ट्र्याक्टरहरू थिएन हैन, कुनै पनि मिसिनेरी चिजहरू त्यति उपलब्ध थिएन। अहिले हर मिसिनेरी चिजहरू छ। मिसिन के का लागि बनाएको त? कुनै पनि विश्वमा मिसिनले गरिरहेको छ हैन, देश मिसिनले बनाइरहेको छ भने श्रमदान गरेर कसैले बनाएको छ? त्यो थोरै गर्नु, अलिकति गर्नु हैन, त्यो छुट्टो कुरो। आफू फ्री छ भने त्यही पनि, फ्री छैन भने त जब गरेर घर परिवार पाल्नु परेन, श्रमदान गरेर मात्रै पुग्छ? काम नभएका हुतियारहरू पो श्रमदान गर्न जालान् सधैँभरि हैन। एक दिन दुई दिन त छुट्टो कुरो हो सघाउने भनेको। अनि पुरा दिन पुरा रात अनि पुरा महिना बिताएर कसैले श्रमदान गर्छ? अनि श्रमदान गरेर नेपाल अधिराज्यभर त्यस्तो झोलुङ्गे पुल बनाउन सक्छ कसैले? त्यो झोलुङ्गे पुल बनाएको श्रमदान गरेर होइन है साथीहरू मेरो विचारमा, किनभने क्युआरबाट पैसा आयो हैन, उहाँहरूले नै सार्वजनिक गर्नुभएको छ, 2 करोडभन्दा समथिङ माथि छ क्यारे। अनि त्यसमा पनि अब यो विवरणमा हेर्दाखेरि जम्मा 48 लाख कतिमा बनेको जस्तो छ पुल, तर खर्चै जान आउनै त्यति धेरै खर्च हुन्छ भनेपछि चाहिँ गाडी भाडादेखि लिएर खाना खर्चै त्यति हुन्छ भने किन त्यति टाढाबाट गएर बनाउनु पर्यो? सरकारलाई आह्वान गर्ने हो नि त। फेरि अब लट्ठा जालीहरू सरकारले नै दिएको छ भन्ने सामाजिक सञ्जालमा हल्लाहरू आएको छ भनेपछि अनि यो श्रमदान गरेर बनाउन सकिँदैन। हेर्नुहोस्, हो कि होइन? ल भन्नुहोस् त, तपाईँहरू आफै मूल्याङ्कन गर्नुहोस् त। श्रमदान गरेर बन्ने कुरो होइन यो होइन। त्यही भएको कारणले श्रमदान गर्ने हो, तर थोरै मात्रामा सकेको आफूले, त्यो धेरै त कसैले पनि गर्दैन। त्यही भएको कारणले यो बुझ्न जरुरी छ सबैले होइन। अब तपाईँहरूले कस्तो कमेन्ट गर्नुहुन्छ, के गर्नुहुन्छ, त्यो चाहिँ हामी हेरौँला। मलाई जहाँसम्म लाग्छ यो यति धेरै 1 करोड 29 लाख त खर्च नभएको होला। त्यति खर्च हुने भने त कहाँ पुल बनाएर साध्य भयो त नि नेपाल अधिराज्यभर। नेपाल एउटै वडा एउटै गाविसमै 5-7 वटा बनाउनु पर्ला रे। खोला नाला धेरै छ नेपालमा, 5-7 वटा बनाउनु पर्यो भने कति लाग्यो? अनि 77 जिल्लामै बनाउनु पर्यो भने कति लाग्यो? मैले भनिसकेँ, पहिलाको भिडियोमा पनि भनेको छु, नेपाल बेचेर पनि भ्याइँदैन। त्यही भएको कारणले सोच विचार गरेर अगाडि बढ्नुपर्छ। लुटेराहरू जस्तो पहिला होइन देश लुट्नु हुँदैन। Thank you so much सबैजनालाई।